हेलो एन्ड नमस्ते गाइस, आशा छ सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। आज म बाइक सर्भिसिङ गर्न जाँदै थिएँ। सर्भिसिङ गर्नु त कहाँ छ कहाँ, बिचमै एउटा प्रब्लम फेस भयो क्या। अब त्यो प्रब्लम चाहिँ यस्तै खालको सिमिलर प्रब्लम चाहिँ मैले एकचोटि फेस गरिसकेको छु र सायद तपाईँहरूले फेस गर्नु भएको छैन भने तपाईँहरूको लागि हेल्पफुल हुन्छ कि भनेर म यो भिडियो रेकर्ड गर्दैछु। आज म बाटोमा आउँदाखेरि मेरो बाइक चाहिँ पेट्रोल सकिँदा कस्तो एक्सलरेट हुन्न नि राम्रोसँग, बिच बिचमा रोकिने फेरि चल्ने हुन्छ नि, त्यस्तै भइरहेको थियो। अनि फेरि मैले सोचेँ मेरो बाइकको पेट्रोल सक्यो होला भनेर फेरि मैले रिजर्भमा भएको तेल खोलेँ, त्यो पनि भएन। अनि त्यसपछिबाट फेरि बन्द भयो होइन। अनि फेरि ट्याङ्की खोलेर हेरेँ, ट्याङ्की खोलेर हेर्दा नि पेट्रोल चाहिँ थियो तर पनि भएन। अनि किक मारेँ सबै, I did every possible ways, त्यही पनि भएन। अनि त यो उकालोमा आइपुग्दा त मेरो बाइक बन्द भयो यहाँनिर आउँदा। अनि यत्रो बाटो चाहिँ मैले हेर्नु धकल्दै धकल्दै यहाँ ल्याएर बसेछु म। अनि यस्तो सिचुएसनमा चाहिँ के हुनसक्छ भने मलाई एकचोटि परिसकेको छ, तपाईँहरूलाई नि हेल्पफुल होस् भनेर म यो भिडियो बनाउँदैछु। यस्तो सिचुएसनमा चाहिँ सायद यो प्लग चाहिँ सर्ट भएको हुनसक्छ कि स्टार्ट हुने पुरै इन्जिन हरेक कुरा डेड भइदिन्छ कि, त्यही भएर this might be the reason. मैले ग्यारेजमा फोन गरेर चाहिँ मेरो प्लग सर्ट भयो कि क्या हो दाइ भनेर मैले फोन गरिसकेँ। I hope this video might be helpful for you.